दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
हर विपदको साथमा सुरक्षा फौज र जनप्रतिनिधि। देशमा जब मनसुन सुरु हुन्छ, डाँडा काँडा बादलले ढाक्छ। डाँडामा बादल बसेपछि नदी किनारको तल्लो भेगका मानिसहरू डराउन थाल्छन्। पर्वतीय खण्डमा वर्षा हुन्छ, तर त्यसको बाढी तल तराईमा आउँछ। ताप्लेजुङ, इलाम, सोलुखुम्बु तथा भोजपुरमा पानी पर्छ, त्यसको बाढी मेची कोशी हुँदै तराईमा झर्छ। यता ससाना खोला खोल्सी समेत उर्लेर आउँछन्। त्यसको भेल तल तराईका गाउँ बस्तीमा पस्छ। तराईमा टन्टलापुर घाम लागेको हुन्छ। चुरे पहाड गर्जिना साथ तराईका जनता तराई तराई हुन्छन्। सोच्दै नसोची कैयौँ जनताको उठीवास लाग्छ, सडकमा उतारिदिन्छ, यो यथार्थ हो। विपदको हिसाबले प्रदेश नम्बर 1 अन्य प्रदेशभन्दा कम छैन। एसियाकै ठूला दुई नदीमध्ये दोस्रो नम्बरमा पर्दछ सप्तकोशी नदी। यो सप्तकोशी नदी काठमाडौँ पूर्वका नदी हिमालदेखि काञ्चनजङ्घासम्मको पानी यसै नदी भएर मुलुक बाहिर जान्छ। यस नदीले प्रदेश नम्बर 1 लाई नराम्रो असर पार्ने गरेको छ। यस वर्ष पनि वर्षा सुरु हुनासाथ मुलुकभर भीषण बाढी, पहिरो र डुबान आदिले मुलुकवासीलाई ठूलो क्षति पुर्यायो। पहाडमा पहिरो र तराईमा डुबानको समस्याले जनता तराई तराई हुन पुगे। भर्खरै आएको यो विपदमा देशभरमा सयौंको मृत्यु भयो भने सयौं बेपत्ता भए। धेरै बस्ती डुबानमा परे, हजारौं विस्थापित भएका छन्। बाढीका कारण प्रदेश नम्बर 1 को पूर्वी तराईका झापा, मोरङ, सुनसरीका जिल्लाहरू बढी प्रभावित भए। रिपोर्टिङका क्रममा प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्की आफ्नो धारणा यसरी राख्दै भन्नुहुन्छ।
नेपाल चाहिँ धेरै खालका प्राकृतिक प्रकोपले चुनौतीपूर्ण रहेको मुलुक हो र यो प्रदेश पनि स्वभावैले हिमाल, पहाड, तराई तिनै प्रकृतिको भूगोल भएको प्रदेश हो र नेपालको एउटा महत्त्वपूर्ण प्रदेश हो। यो प्रदेश पनि यी सबै प्राकृतिक विपदहरूबाट चाहिँ एउटा घेरिएको र आक्रान्त छ। एउटा महत्त्वपूर्ण पक्ष त्यो हो भने अर्को पक्ष के छ भने हामीले बनाएका विकासका संरचनाहरू, बाटोघाटो, पुल लगायतका हाम्रा भौतिक संरचनाहरू, हामीले हाम्रो भूगोल, हाम्रो प्राकृतिक अवस्थालाई मूल्याङ्कन गरेर सही ढङ्गले बनाउनु पर्ने त्यो कुरामा हामीले विगतदेखि नै गरिएका कमी कमजोरीले चाहिँ हामी अझ बढी जोखिममा छौँ। र बर्खा लाग्ने बित्तिकै हिमालमा पहिरो, पहाडमा पहिरो र तराईमा बाढीको सामना गर्नुपर्ने। त्यसपछि हामीले चैत वैशाख लाग्ने बित्तिकै हावाहुरीको बेला आगजनीको प्रकोपबाट आक्रान्त बन्नुपर्ने, वन्यजन्तुको आक्रमणबाट, तराईमा सर्पको डसाइबाट, त्यसपछि हामी चट्याङ लगायतका विभिन्न प्राकृतिक प्रतिकूलताबाट घेरिएका छौँ। तीमाथि हामीले बनाएका नयाँ स्ट्रक्चर, हाम्रा बाटाघाटामा भएका सडक दुर्घटनाका कुराले पनि हामी बढी विपदहरू निम्त्याइरहेका छौँ। यो हाम्रो चुनौती हो र यो चुनौतीलाई न्यून गर्न, यसबाट मानवीय क्षति र भौतिक क्षतिलाई न्यून गर्न हामीले हाम्रो विकास निर्माणका संरचना र हाम्रा कतिपय नीतिगत कुराहरूमाथि नै हामीले रिभ्यू गर्न आवश्यक छ। यो ठाउँमा मैले देखेको छु। त्यसै सन्दर्भमा हामी हाम्रा बस्तीहरू नदीको छेउमा बनाउने, नदीलाई तटबन्ध राम्रो गर्न सक्ने यो चलनमाथि हामीले चाहिँ प्रहार गर्न आवश्यक छ र हाम्रा बस्तीहरूलाई हामीले चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने एउटा चुनौती छ। किनभने विपद खोला बाढीले मान्छेको ज्यान जाँदैन, बाढीमा परेर बगेर ज्यान जाने हो, हैन? पहिरोले पनि मान्छेको ज्यान जाँदैन, भूकम्पले पनि मान्छेको ज्यान जाँदैन। भूकम्पमा जोखिम चाहिँ भौतिक संरचनाभित्र पेलिएर मान्छे मर्ने हो, पहिरोमा बनाएको पहिरो पर्ने ठाउँमा घरहरू बगेर बाटाहरू बगेर मान्छे मर्ने हो। त्यसले गर्दा यी यति कुराहरू हामीले नदेख्ने हो भने जस्तो यही विराटनगर डुबान हुन्छ, हाम्रा तराईका सहरहरू बजारहरू डुबान किन हुँदैछ भन्दा हिजो त्यहाँ चाहिँ पानीको बहाव बग्ने ठाउँहरू निश्चित ठाउँहरू थिए, कुलोहरू थिए, सानातिना खहरहरू थिए, नदी नालाहरू थिए, तीलाई हामीले साँघुरो बनायौँ, तिनीहरूलाई एक्सेस दिएनौँ। त्यसले कारणले गर्दाखेरि हामी विपद निम्ताइरहेका छौँ र यो जोखिम तपाईँ यो प्रदेशका तराईमा डुबानको, नदी कटानको, पहाडमा पहिरोको, हिमालमा अरू खालका यी सबै खालका विपदहरू चाहिँ हामी सन्निकटमा छौँ। यो हाम्रो लागि प्रमुख र पहिलो चुनौती बनेको छ।
विपदपछि तत्काल उद्धार र राहतमा सबै सरोकारवाला विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था तथा आम नागरिक मानवीय रूपमा सक्रिय भएको पाइन्छ। यता सुरक्षा फौज भने हर पल हर समय निरन्तर खटिरहेको र प्रभावित समयमा उनीहरूको अहम भूमिका रहेको बताउँछन् त्यस क्षेत्रका स्थानीय जनप्रतिनिधिहरू।
हामीले अब आपतको स्थितिमा स्रोत परिचालन गर्न हामीसँग एउटा फन्ड पनि चाहिन्छ भन्ने उद्देश्यले हामीले आकस्मिक कोष, विपद व्यवस्थापन कोष स्थापना गरेका छौँ। र त्यसै गरी हाम्रो स्थानीय विपद व्यवस्थापन समिति गठन गरेर त्यो क्रियाशील अवस्थामा रहेको छ। र त्यसै गरी हामीले अब विपदको समयमा यहाँ रहेका सुरक्षा निकाय अन्तर्गत का सशस्त्र प्रहरीका बिओपीहरू, नेपाल प्रहरीका इलाका प्रहरी कार्यालय र प्रहरी चौकीहरूमा हामीले लाइफ ज्याकेट, त्यसै गरी डोरी, स्ट्रेचर, ट्युब, कुटो, कोदालो लगायतका हेलमेट र गमबुट लगायतका सामग्रीहरू हामीले यहाँका सबै युनिटहरूमा हामीले वितरण गऱ्यौँ।
15 लाख छुट्याएको छु विपदमा। तर के भन्छ भनेदेखि बाढी आयो, डुबान भयो, सातै वार्ड डुबान भयो। हाम्रो यो गाउँपालिका 7 वार्ड छ, सातौँ वार्ड डुबान भयो, तर मानवीय क्षति भएको छैन। प्रहरीले मलाई एकदम साथ दिइराख्नु भएको छ। अहिलेसम्म कुनै किसिमको मलाई कठिनाइ परेको छैन।
सशस्त्र प्रहरी र यता हामी गाउँवासीहरूको मेलमिलापमा तपाईँको राम्रै काम भएको छ। बाढीमा त्यो पनि भएको छ, हेल्प भएको छ उहाँबाट।
जुन 26, 27, 28 गते जुन बाढी आयो, त्यो बाढीमा पनि एकदम धेरै नै भूमिका उहाँहरूको रह्यो, उहाँ सशस्त्रको, किनभने उहाँहरू फोनमा सम्पर्क गरिराख्नुहुन्थ्यो र जहाँ जहाँ डुबान हुँदै थियो त्यहाँ गएर अलिकति सचेत, तपाईँहरू अब यहाँबाट खाली गर्नुहोस्, विद्यालयतिर जाउँ, अलि त्यो जोगिने ठाउँतिर लग्नु पनि भयो। बाख्राहरू, गाई गोरु, बालबालिकाहरूलाई उहाँहरूले गर्नुभयो, धेरै गर्नुभयो।
सुरक्षा फौजको त्यस समयको कामलाई सबैले सराहना गरेका छन्।
जताततै बाढी पीडित आइरहेको छ जनताहरूलाई। अब बत्तीका पोलहरू ढलेका छन्, लाइन छैन, अहिले एकदम असुविधा छ हैन। हामी जनप्रतिनिधिहरूबाट पनि चुलाचुली गाउँपालिकामा अहिले सबै लागेका छौँ। कसैले तार जाली, कसैले बोराहरू गरेर, कसैले बाँसको पुलहरू गाडेर खोला जालीहरू गरिरहेका छौँ अहिले हामी।
अविरल वर्षाको कारणले गर्दा सिङ्गो चुलाचुलीमा भएका क्षतिहरू एकदमै धेरै नै क्षति भएका छन्। नम्बरी जग्गाहरू कटान, बिघौँ नम्बरी जग्गाहरू कटान गरेर कसैको घर पहिरोले पनि बगेको छ र मानव बस्ती एकदमै जोखिममा परिरहेको छ।
चुलाचुली गाउँपालिकाको अधिकांश क्षेत्र चुरे प्रभावित क्षेत्र छ। त्यसले गर्दाखेरि यहाँ हिउँदको समयभन्दा पनि बर्खाको समयमा अत्यन्तै जोखिम छ। चुरे क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ 5-7 वटा चाहिँ खोला भनौँ, त्यो खोलाले बर्खाको समयमा चाहिँ नदी कटान भएर अहिलेको यो आर्थिक वर्षमा अथवा हिजो अस्ति भर्खरै आएको चाहिँ बाढीले पनि तपाईँको एकजनाको चाहिँ ज्यान गएको अवस्था छ। र यो सालै पछि बाढी प्रभावित क्षेत्र भएको हुनाले गर्दाखेरि यसको संरक्षणका लागि चाहिँ गाउँपालिका आफैले पनि र राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत पनि नदी कटानलाई नियन्त्रण गर्नका लागि कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ।
अहिलेको दुवै पक्षका हाम्रो सुरक्षाकर्मी विशेषका फौजका साथीहरूले यो विपदको घडीमा अत्यन्तै ठुलो मद्दत, अत्यन्तै ठुलो चाहिँ मानवीय धनजनको क्षति हुनबाट उहाँहरूले बचाउने कुरामा उहाँहरू अत्यन्तै रात बिरात भनेर खटिरहनु भएको छ। उहाँहरूले चाहिँ हरेक चाहिँ परेका समस्याहरूमा उहाँहरू आफ्ना स्रोत साधनको कमी कमीका बिच पनि उहाँहरू अत्यन्तै दुःख गरेर जनताका माझ उहाँहरूले विपदको घडीमा एकदमै ठुलो सहयोग गरिरहनु भएको छ।
झापा जिल्लाका 15वटा स्थानीय तहमध्ये सबैभन्दा बढी शिवसतासी नगरपालिकालाई चाहिँ बाढीबाट अति बढी जोखिमयुक्त क्षेत्रको रूपमा हामीले चाहिँ महसुस गरेका छौँ। गत वर्ष चाहिँ तपाईँको 6 जना मान्छे मरे, खोलाले बगाएर लग्यो। हजारौँ बिघा जमिनहरू विश्वडुब्बाको बाँध फुटेर नष्ट भयो। राज्यको तर्फबाट सेना तथा सशस्त्र प्रहरीहरू सिडिओ साहबलाई भनिसकेपछि उहाँहरूले पठाउनु भएको छ। उहाँहरूले पनि चाहिँ आवश्यक सहयोग चाहिँ गर्नुभएको छ।
श्रीनगर नगरपालिकाले पनि विपद व्यवस्थापन समिति नगर स्तरीय छ भने वार्ड वार्डमा विपद व्यवस्थापन समितिहरू पनि हामीले गठन गरेर चाहिँ यसलाई चाहिँ विभिन्न पर्न गएको जनताको लाई अप्ठ्यारो परेको खण्डमा चाहिँ हामी सशस्त्र प्रहरी बल जनप्रतिनिधिहरू लगायत हामी स्थानीय जनप्रतिनिधिहरू, स्थानीय मानवहरू लागेर चाहिँ यसको समस्याको समाधानको लागि निरन्तर हामी लागिरहेको अवस्था छ।
दैविक प्रकोपको हिसाबमा चाहिँ अब अहिले यो वर्षायामको टाइम भएको हुनाले चाहिँ बाढीले चाहिँ अलिकति जमिनहरू कटान गर्ने क्रम चाहिँ छ। यो भोलि अब यतिकै बढ्ने क्रम भयो भने त बस्तीसम्म नआउला भन्न सकिन्न होइन। उहाँहरूको यहाँ सुरक्षा फौजहरूको जुन कुरा उठाउनु भयो यहाँले, उहाँहरू चाहिँ सक्रिय रूपमा लागि नै रहनु भएको छ।
विपदमा बढी बाढीकै प्रकोप छ र हामीले मिटिङहरू छलफलहरू गरेका छौँ, सबैतिरबाट चाहिँ रिपोर्टहरू ल्याएका छौँ। विशेष गरी डुबानहरू धेरै भइरहेछ अहिले गाउँहरूमा, पानीको निकास यो प्लटिङहरूले गर्दा पनि समस्या बनाएको छ र नदीको कटान पनि अत्याधिक बढेर गएको छ। हाम्रो साधन स्रोतले चाहिँ थाम्न सक्ने हामीले गरेका छौँ। चाहिँ सिँचाइहरूबाट पनि गत वर्ष हामीले काम गरायौँ, अहिले पनि धेरै अपेक्षा राखेका छौँ र हामीले हाम्रो समितिहरूमा चाहिँ प्रहरीहरू, सशस्त्रहरू चाहिँ सबैलाई चाहिँ राखेका छौँ।
विपदको दृष्टिकोणले हेर्ने हो भने विगतका वर्षहरूभन्दा केही सुधार आएको छ, तर मेक्लाजुङको भौगोलिक बनावट नै अब धेरै भिर पाखा भएको, धेरैवटा यो चुरेबाट निस्किने खहरेहरू भएको अवस्थाका कारणले उब्जाउ योग्य जमिनहरू कटान गरेर बस्तीलाई निकै क्षति पुर्याएको अवस्था चाहिँ अहिले पनि रहेको छ। र हामीले अहिले विपदबाट जोगाउनका निम्ति गाउँपालिकासँग एउटा जेसिबी छ, त्यसबाट बग्न लागेका घरहरूलाई संरक्षण गर्ने कुरा गरेका छौँ भने नदीले हाम्रा बनाएका पुराना संरचनाहरू, स्ट्रक्चरहरूलाई भत्काउने अवस्था रहेकोमा खोलालाई केही च्यानलाइज गरेर जोगाउने कामहरू गरेको अवस्था छ।
सरकार नागरिकको सुरक्षाका लागि जनतासँगको सम्पर्क र विभिन्न सुरक्षा निकायको समन्वयमा विपद व्यवस्थापनमा खटिएको पाइन्छ।
एक सेक्सन टोली चाहिँ 24 घन्टा स्ट्यान्ड बाई रहन्छ। तयारी हालतमा हाम्रो विपद उद्धारका सामानसहित स्ट्यान्ड बाई रहने गरेको छ र यो परेको खण्डमा चाहिँ 5 मिनटमा चाहिँ हामी मुभ हुने हिसाबमा बसेका हुन्छौँ।
गौरीगञ्जदेखि टागनडुबा यो सबैमा गाउँपालिकाले चाहिँ बोर्डहरू उपलब्ध गराएको छ उद्धारको लागि। त्यहीँ दिनरात त्यहीँबाट खट्छ।
प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री कार्की सबै निकायको समन्वय र समझदारी एवं सहकार्य नभई विकास निर्माणका कामहरू गरिँदा पनि यस प्रकारको विपत्ति बढी नै हुँदै आएको बताउँदै आफ्नो धारणा यसरी राख्नुहुन्छ।
विकास निर्माण चाहिँ प्राकृतिक विपदको बाधक होइन, तर हामीले गर्ने विकास निर्माण चाहिँ वैज्ञानिक मापदण्ड अनुसार जियोलोजिकल र जोग्राफिकल इन्भाइरोमेन्टलाई स्टडी नगरी गरिने हाम्रा हठातका विकास निर्माणका परियोजना चाहिँ हाम्रो प्राकृतिक प्रकोपका चाहिँ तपाईँ सहायक बने, सहयोगी बने र विकास चाहिँ बाधक होइन। विकास गर्दाखेरि अपनाउनु पर्ने न्यूनतम मापदण्डहरू पुरा गर्ने हो भने यस्ता कुराहरूले केही पनि छुन सक्दैन। तर हामी निरन्तर तिनै कुराहरू हाम्रा दोहोरिरहेका छन्। मेरो व्यक्तिगत जीवनको 44 दशकभन्दा बढीको अनुभव हेर्नुहुन्छ भने, अनुभव मलाई हेर्नुहुन्छ भने त्यही एउटै खोलाले, त्यही एउटै नदीले, त्यही एउटै चाहिँ उसले पटक पटक मान्छेहरूलाई दुःख दिएको छ। किन भन्दा हामी 40 वर्षमा पनि राम्रा स्ट्रक्चर निर्माण गर्न छैनौँ। अबको हाम्रो पालो र चुनौती, यी चुनौतीलाई सामना गरेर हामीले यी कामहरूलाई नयाँ ढङ्गले गरेर चाहिँ प्राकृतिक प्रकोपबाट बस्ने हो र बचाउने हो। हाम्रो विपद परिसकेपछि गरिने उद्धार राहतका कुराहरूको सन्दर्भमा हाम्रो प्रदेशको तयारी, नयाँ संरचना, नयाँ सरकार, साधन स्रोतको सीमितता भए पनि हामी राम्रो ठाउँमा छौँ। तर विपदबाट अहिले हामीले अहिले नै सबै बस्तीहरू जोगाउने गरी तटबन्धन गर्न सक्ने, विपद आउनै नदिने गरेको ठाउँमा चाहिँ हामी छैनौँ अहिले। तर आइसकेपछि गरिने उद्धार र राहतको बारेमा हामी स्पष्ट छौँ। तर अहिले कति समस्या, बिजुलीका 132 केबी प्रसारणका लाइनहरू छन्, तपाईँ हाइटेन्सन लाइनहरू, ती सुरक्षित छैन, तिनलाई जोगाउनु पर्यो, बाटा जोगाउनु पर्यो, पुल जोगाउनु पर्यो, बस्तीहरू जोगाउनु पर्यो। चौतर्फी चाहिँ हामी चाहिँ एउटा विपदमा छौँ। वास्तवमा यी सबै कुराहरू हाम्रा विगतमा गरिएका हाम्रा विकास निर्माणका कामहरू, हाम्रा संरचना निर्माणका कामहरू चाहिँ त्रुटिपूर्ण भएर गरेका छन्। यी कुरा सच्याउने कामको प्रस्थान बिन्दु हामीले सुरु गर्नुपर्छ। यहाँ गरियो भने हामी 1 2 3 4 गरेर धेरै कुराहरू जोगाएर ठिक ठाउँमा जान सक्छौँ भन्ने लाग्छ।
स्थानीय जनप्रतिनिधि तथा सरोकारवालाहरूको समन्वय र समझदारीमा सुरक्षा फौजहरू पनि जनतालाई सुरक्षाको कमी नहोस् भनेर हरदम हर रात चनाखो रहेको रिपोर्टिङकै क्रममा देख्न पाइन्छ। मुलुक बाढी पहिरोले चुर्लुम्म शोकमा डुबिरहेका बेला जनप्रतिनिधिको साथ र सहयोगमा सुरक्षा फौजका जवानहरू शोकलाई शक्तिमा बदलेर घटनास्थलमा बेपत्ताको खोजी र पीडितको व्यवस्थापनमा सक्रिय रहेको देखिन्छन् र स्थानीयहरू समेत आफ्नो धारणा यसरी राख्छन्। प्रदेश नम्बर 1 का तराई हुन् या पहाड, सबै जिल्ला कतै बाढीबाट प्रभावित छन् भने कतै पहिरो तथा बाटो अवरोधका कारण आक्रान्त छन् पीडित जनताहरू। विस्थापित परिवारको व्यवस्थापन, राहत वितरण लगायतका विषयमा कुन समयमा के गर्ने, कस्ता विषयलाई प्राथमिकता दिने भनेर सबै प्रकारको तयारीलाई अपनाएको छ प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयले।
नेपाली जनताको जीवधनको रक्षा, अमन चैन, शान्ति सुरक्षा र ल एन्ड अर्डर मेन्टेन गर्न हाम्रा सुरक्षा निकायहरूलाई हामीले परिचालन गर्ने हो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तिनवटा हाम्रा औपचारिक सुरक्षा निकायहरू छन्। यी तिनटै सुरक्षा निकायहरू नेपालको सन्दर्भमा कहिलेकाहीँ हामीले गाली पनि गर्छौँ, हाम्रा चाहिँ जनताहरूले, हाम्रा कतिपय नेताहरूले गाली पनि गर्छन् सुरक्षा निकायहरूलाई। गाली गरेका हामी सामाजिक सञ्जालमा, अखबारहरूमा, मिडियाहरूमा सुन्छौँ। तर मलाई लाग्छ हामी ठिक भएर ठिक ढङ्गले चल्ने हो भने उनीहरूले फटाइ गरेर उनीहरूले बिगार्ने ठाउँ छैन। र म त यो विपद लगायतका प्राकृतिक प्रकोप, सडक दुर्घटनाका कुरामा हाम्रा सुरक्षा निकायहरू यति धेरै सहयोगी, यति धेरै समृद्ध, यति धेरै शक्तिशाली छन् कि तिनीहरूको विकल्पै हामीसित छैन। र म त अत्यन्तै सम्मान पनि गर्न चाहन्छु नेपालका सुरक्षा निकायका चाहिँ युनिटहरूलाई, नेतृत्वलाई, किनभने हाम्रा धेरै जोखिमहरूबाट हामीलाई बचाएका छन् उनीहरूले। चाहे भूकम्पको कुरा गर्नुहोस्, चाहे विपद अरू डुबानका कुरा गर्नुहोस्, चाहे पहिरोका कुरा गर्नुहोस्, चाहे सडक दुर्घटनाका कुरा गर्नुहोस्, यी सबै कुराहरूमा हाम्रा सुरक्षा निकायहरू हर टाइम अलर्ट भएर बसेका हुन्छन्। र म त भन्छु यो प्रदेशको सन्दर्भमा अब दूरदराजका पहाडी र बाटोघाटो नभएका ठाउँमा, अब बाई हेलिकप्टर जानुपर्ने ठाउँमा मौसमको प्रतिकूलता भएन भने हामी सबै ठाउँहरूमा चाहिँ घटना घट्ने बित्तिकै अथवा घटना घट्नुभन्दा अघि सजगता अपनाउन पुग्न सक्ने ठाउँमा छ। र नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी नेपाली जनताका विपदका अप्ठ्याराका भरपर्दो साथीहरू हुन्। यो कुरामा यी फोर्सहरू स्थापित छन्।
सरकारले देशभर सुरक्षा जनशक्तिलाई विपद व्यवस्थापनका लागि 24 घण्टा तयारी अवस्थामा राखेको छ। घटनास्थलमा पहिलो पटक पुग्ने भनेकै सुरक्षा निकाय हो। सरकारले पूर्व सावधानी पनि अपनाएको छ। पीडित जनतालाई तत्कालीन आवश्यकतामा कुनै किसिमको कमी हुन नदिन सजग रहेको बताउनुहुन्छ प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री कार्की।
हाम्रा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटैमा विपद सम्बन्धीका नीतिगत निर्णयहरू, विपद सम्बन्धी केही फन्डहरू सबै ठाउँमा छ। पर्याप्त छैन होला, तर सबै ठाउँमा छ। जनशक्ति पनि आम रूपमा छ, तर पर्याप्त छैन। विपदका सन्दर्भमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको जनताप्रतिको जवाबदेहिता र उत्तरदायित्व पनि छ। तर के छ भने जुन स्केलमा हामी गाउँमा विपदहरू आउँछ त्यो स्केलमा विपदहरूबाट न्यून क्षति हुने गरी प्रिकसन लिने, पहिल्यै रोक्ने, यो चाहिँ धेरै कमजोर छ। तर विपदपछिको उद्धार र राहतमा मात्रै हाम्रो ध्यान केन्द्रित भएको छ, त्यहाँ चाहिँ हामी सक्षम। र हामीले अहिले यो प्रदेश सरकारले 137वटै स्थानीय तहसित विपद सम्बन्धीको एउटा चाहिँ नेटवर्क स्थापित गरेका छौँ। सबै गाउँपालिका र नगरपालिकामा हामीले विपद सम्बन्धीको कार्यालयहरू स्थापना हुने गरेका केही मेटेरियल पनि हामीले सामग्रीहरू पनि लजिस्टिक सपोर्ट पनि गरेका छौँ। हामी एउटा नेटवर्कबाट जाने र पूर्व सूचना दिने तयारी पनि गरेका छौँ। र अब हामी यो नीति कार्यक्रम र बजेटको माध्यमबाट हामीले दुई तिनवटा कुरामा, जस्तो सडक दुर्घटनाबाट कसरी बढी सुरक्षित बनाउने, सडक दुर्घटनाबाट कसरी जोगिने, जोगाउने, विपदका पूर्व तयारीहरू कसरी गर्ने भन्ने नाममा हामीले मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र स्थापना गरेका छौँ। 14वटा जिल्लामा 14 ठाउँमा गर्छौँ यसपालि। हाम्रो स्थानीय तहहरूमा हरेक स्थानीय तहमा पनि छँदैछ, जिल्ला विपद व्यवस्थापन पनि छँदैछ। हामी 14 ठाउँमा चाहिँ स्पेसल टास्क फोर्ससहित हामी विपदका निम्ति तयारी भएर बस्ने भनेका छौँ। र हामीले यसपालिको बजेट नीति कार्यक्रममा प्रदेश सरकार आन्तरिक मामला मन्त्रालयको तर्फबाट एटलिस्ट दुई दुईजना विपद सम्बन्धीको अनुभवी प्रशिक्षक तयार पार्ने गरी हामी एउटा प्रशिक्षण कार्यक्रम पनि तयार गर्दैछौँ।
प्राकृतिक प्रकोपका दृष्टिले जोखिमयुक्त मुलुक हो नेपाल भन्ने सबैलाई थाहा छ। दीर्घकालीन व्यवस्थापनमा चुकिरहेको केही स्थानीयहरूले आरोप लगाइरहँदा विकास निर्माण लगायतका कामहरू वैज्ञानिक तरिकाबाट नहुनु नै यसको मुख्य कारण हो भन्नुहुन्छ मन्त्री कार्की। प्रदेश नम्बर 1 का विभिन्न विपद क्षेत्रहरूमा विभिन्न सङ्घ संस्थाहरूले पनि विपदमा परेकाहरूको संरक्षणमा सघाइरहेका छन्। विभिन्न सामाजिक सङ्घ संस्थाले पनि आफ्नो भूमिका निभाउँदै आएका छन्। यही बेलामा विपद प्रकोपबाट बच्न र व्यवस्थापनका लागि विभिन्न स्कुल कलेजहरूमा पूर्व तयारीका लागि मिलेर काम गर्न जनचेतना सम्बन्धी पाठ्यक्रम नै लागू गर्दै म अघि बढ्छु भन्ने नाराका साथ आएका छौँ बताउनुहुन्छ मन्त्री कार्की।
हामी एउटा दीर्घकालीन महत्त्वको प्रोग्राम पनि गर्दैछौँ। हामीले अहिलेको स्कुल लेभलमा 9, 10, 11, 12 पढ्ने केटाकेटीहरू, जसलाई टिनेजर पनि भनिन्छ, जो माध्यमिक विद्यालयमा पढ्छन्, ती माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई म अघि बढ्छु भन्ने कार्यक्रमको माध्यमबाट हामी यो प्रदेशका 2000 सामुदायिक र संस्थागत विद्यालयमा अध्ययन गर्ने माध्यमिक तहका 2 लाख विद्यार्थीहरूलाई मेम्बर बनाएर यो अभियानलाई पनि आरम्भ गर्दैछौँ। विपद के हो, विपदबाट कसरी जोगिने, दुर्व्यसन के हो, कसरी जोगिने, सडक दुर्घटना के हो, कसरी जोगिने, हाम्रो नैतिक दायित्व के हो, सामाजिक दायित्व के हो, पारिवारिक दायित्व के हो, यी कुराहरूमा उनीहरूलाई असल नागरिक बनाएर उत्पादन गर्ने र हरेक विपद र प्राकृतिक प्रकोपबाट र सामाजिक अपराधबाट सुरक्षित भएर बस्नको लागि आफू पनि आफ्नो परिवारलाई र आफ्नो समुदायलाई सिकाउने गरी हामी दीर्घकालीन महत्त्वको एउटा चाहिँ जनशक्ति तयार पार्दैछौँ, भोलिन्टियर तयार पार्दैछौँ। यो अभियान प्रारम्भ भएको छ। हामी यो आर्थिक वर्षभित्रमा 2000 विद्यालयमा सङ्गठन बनाउँछौँ, उनीहरूलाई बिस्तारो हामी ट्रेन गर्छौँ र निरन्तर प्रक्रियाको माध्यमबाट हामी हरेक वर्ष 1-2% विपद, अपराध जस्ता चुनौतीहरूबाट समाजलाई सुरक्षित राख्ने काममा चाहिँ तिनीहरूलाई भोलिन्टियरली हामी अघि बढाउने गरेको योजना छ। यो प्रदेश सरकारको अत्यन्त महत्त्व र गौरवको आयोजना हो। म अघि बढ्छु सगरमाथा टिन्स क्लबको माध्यमबाट भन्ने अभियान चाहिँ सुरु गरेका छौँ।
प्राकृतिक कारणले हुने विपद होस् वा अन्य कारणले हुने दुर्घटना वा सङ्कट होस्, जनता यस्ता घटनामा परी पीडित भएका बेला स्थानीय प्रदेश र सङ्घीय सरकारको आवश्यक समन्वय भयो र विकास निर्माणका कार्य गर्दा वैज्ञानिक पद्धतिबाट कार्य गरियो भने विपद व्यवस्थापन कार्य न्यूनीकरण गर्न सहज हुने कुरामा दुई मत छैन। तर सबैले जनताको साथ र सहयोगको लागि सानातिना स्वार्थलाई त्याग्नु जरुरी छ।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।